नमस्कार सम्पूर्णमा आराम रही आरामताको कामना व्यक्त गर्दछु। जीवन बिमा जरुरी छ। हरेक मानिसका लागि जीवन बिमा एक महत्त्वपूर्ण चिज हो। जीवन बिमाले मानिसलाई ठुलो आर्थिक क्षतिबाट बचाउनका साथै उसले कमाएका थोरै थोरै रकमलाई पनि बचत गर्ने बानीको विकास गराउँछ। हामीले धेरै मानिसलाई भन्ने गर्छौँ, बिमामा जोडिनुहोस्, बिमा अति आवश्यक छ भन्दा धेरैजनाको जवाफ एउटै आउने गर्छ, पैसा छैन अहिले, पैसा भएपछि गरौँला भनेर। अनि त्यही बिचमा मलाई अचम्म लाग्छ, मानिस पैसा बिना कसरी बाँचिरहेको छ। कति खानेकुराहरू खान मन लाग्छ, कस्ता लुगाहरू लगाउन मन लाग्छ, कति ठाउँमा जान मन लाग्छ, हैन, कति साथीसङ्गीसँग रमाइलो गर्न मन लाग्छ। ती सबै कुरा पैसा नभएकै कारण रोकिएको अहिलेसम्म त रेकर्ड छैन। फेरि हामीले उहाँहरूको आर्थिक क्षतिलाई कम गर्न र फजुल खर्चलाई कटौती गर्दै बचतलाई प्रेरणा गर्नुहोस् भनेर त्यो बाटोको सही मार्गबाट अगाडि बढाउन खोज्दा जहिले पनि एउटै प्रश्नको उत्तर आउने गर्छ, पैसा छैन। आखिर पैसा नभएको भए यति धेरै मानिसहरू डुल्ने, घुम्ने, फजुल खर्च गर्ने कसरी गर्नुहुन्थ्यो? त्यो सायद बहाना मात्रै होला मलाई जस्तो लाग्छ। बिमा अभिकर्ताले बारम्बार हजुरहरूलाई बिमा गर्नुहोस् भनेर भन्दा आफ्नो स्वार्थका लागि होइन कि तपाईँलाई आर्थिक अनुशासित बनाउनका लागि पनि हो। बचतसँग प्रेरित गर्न र तपाईँ फजुल खर्चबाट बच्नुहोस्, पछि भविष्य सहज हुन्छ भन्नका लागि बिमामा प्रेरित गरिन्छ। तर कुरा सुन्नु हुँदैन। समय एउटा भनाइ पनि छ नि, बगेको खोला फर्किँदैन, समय आउँछ पर्खिँदैन। जुन समयमा, सही समयमा तपाईँले अरूले भनेको मानेर बिमा गर्नुभएको थियो भने पछि आउने ठुलो आर्थिक क्षतिबाट पनि तपाईँलाई राहत मिल्ने थियो। जतिजनालाई प्रस्ताव गर्दा पनि यो कुरा धेरै आउँछ। म यहाँहरू सबैजनालाई यही भिडियो मार्फत एउटा मात्रै प्रश्न गर्न चाहन्छु, तपाईँसँग पैसा छैन, यही अवस्थामा तपाईँको परिवारमा ठुलो वज्रपात पर्यो, दुर्घटनामा परियो, अङ्गभङ्ग भयो अथवा ठुलो रोगले आक्रमण गर्यो, यो अवस्थामा के गर्नुहुन्छ? सानो बचत मात्रै पनि बिमामा गर्नुभएको हुन्थ्यो भने त ठुलो आर्थिक क्षति बेहोर्नबाट बच्नुहुन्थ्यो। त्यही अवस्थामा सोच्नुहोस् त एकपटक, आज हजुर स्वस्थ हुनुहुन्छ, सधैँ यही स्वस्थपन रहन्छ त? रोग लागेको अवस्थामा परिवारको आर्थिक अवस्था के हुन्छ? उपचार खर्च कसले दिन्छ? आज अब पनि नसोचे कहिले सोच्ने? बारम्बार मैले भन्ने गर्छु, पैसा नभएकै कारण तपाईँका दैनिक दिनचर्या, घुमाई डुलाई खाइपिई लगाई के चाहिँ रोकिएको छ भन्नुहोस् त, सोच्नुहोस् त एकपटक गहन रूपमा, यो कुरा झुटो हो कि साँचो?